अभिनेता केदार घिमिरे माग्ने बुढा पछिल्लो समय आफ्नो पारिश्रमिकको कारण थप चर्चामा छन्। उनले कंगारूपछि साइन गरेका फिल्मबाट 50 लाख रुपियाँभन्दा बढी पारिश्रमिक लिने सम्झौता गरेको चर्चा थियो। पछिल्लो समय उनको चर्चा माग्ने राजा फिल्ममा लिएको पारिश्रमिकलाई लिएर भइरहेको छ। यसैबीच यो फिल्ममा उनको पारिश्रमिक 61 लाख रुपियाँ रहेको निर्माता पक्षले बताएका छन्। केही दिनअघि माग्ने राजाको पोस्टर सार्वजनिक कार्यक्रममा निर्माता मुनाल घिमिरेले माग्ने बुढाको पारिश्रमिकबारे खुलाएका हुन्। हामीले केदार घिमिरेलाई 51 लाख रुपियाँ दिएको हो, 10 लाख रुपियाँ दिन बाँकी छ, 61 लाखको प्रतिबद्धता गरेको छु, निर्माता घिमिरेले भने। पारिश्रमिकको कुरा आउँदा कार्यक्रममा माग्ने बुढालाई करको बारेमा प्रश्न सोधिएको थियो। यसमा उनले आफ्नो इमान्दारीका साथ कर तिर्छु, कर नतिरी राज्यले मलाई यसो गर्यो गरेन, उसो गर्यो गरेन भन्न मिल्दैन, देशका लागि कर तिर्ने हो, तिर्नु कुरा गर्दा यो फिल्मलाई ऋषि लामिछानेले निर्देशन गरेका हुन्। 8 वर्षपछि निर्देशनमा फर्किएका उनले इमान्दारीका साथ राम्रो फिल्म बनाउने कोसिस गरेको बताए। केदार, वर्षा, विल्सन विक्रम राई लगायत कलाकार अभिनीत माग्ने राजाको सार्वजनिक पोस्टरले यतिबेला चर्चा पाइरहेको छ। यो फिल्म भदौ 6 गतेबाट प्रदर्शनमा आउनेछ।